आजको स्रष्टा र सिर्जना सुदूरपश्चिममा प्रतिभामुलक र सौन्दर्य प्रतियोगिताको नाममा मौलाएको विकृति र ठगीप्रति केन्द्रित छ। स्थानीय स्तरको कला संस्कृतिलाई उजागर गर्दै नव प्रतिभाहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले आयोजना गरिने विभिन्न प्रतिभामूलक कार्यक्रमहरू पछिल्लो समय धेरैका लागि कमाई खाने भाँडो बन्दै गएका छन्। सहभागीहरूको क्षमता भन्दा पनि पक्षपाती ढंगले विजेताको टुङ्गो लगाइने र प्रतियोगिताहरू आयोजना गर्दा रकम कुम्ल्याउनेहरू सक्रिय भएका छन्। यस्ता गतिविधि प्रदेशको अस्थायी राजधानी धनगढीमा भने हत्तै बढेको छ, जसको मारमा अभिभावकहरू र नवप्रतिभाहरू परिरहेका छन्। पूर्वी नेपालमा विभिन्न कार्यक्रमहरू गर्दै आएका व्यापारिक उद्देश्यले सञ्चालित विभिन्न निजी संस्थाहरू पछिल्ला केही वर्ष यता सुदूरपश्चिममा पनि सक्रिय भएका हुन्। कहिले मिस र मिस्टर सुदूरपश्चिम त कहिले Miss SLC, Mister SLC, Little Prince, Little Princess लगायतका नाम दिएर यो क्षेत्रमा पनि युवा युवतीहरूका लागि प्रतिभामूलक कार्यक्रमहरू आयोजना भइरहेका छन्। तर तिनीहरूको उद्देश्य यस क्षेत्रका प्रतिभालाई प्रोत्साहन दिनुभन्दा पनि नाफा कमाउने मात्र देखिएको छ। गत वर्ष आयोजना भएको लिटिल प्रिन्समा फर्स्ट रनर अप भएका छोरा अनन्त कार्कीले अहिलेसम्म घोषणा गरेको पुरस्कार नपाएको बताउँदै धनगढीका मोहन कार्की।
पोहोर साल हाम्रो सिद्धिएर अस्ति एउटा पनि दोस्रो पनि भइसक्यो। लिटिल प्रिन्स एन्ड प्रिन्सेस भन्ने हुन्छ, यो 8 क्लाससम्मको थियो। त्यसमा चाहिँ अनन्त कार्की भन्ने चाहिँ फर्स्ट रनर भयो। अनि फर्स्ट रनरलाई 50% अनि सेकेन्ड रनरलाई पनि 50% थियो। अनि हामीले पटक पटक फोन गर्दाखेरि हामी दिइहाल्छौँ, हामीहरू स्कुलमा भनिसकेका छौँ, त्यो हामी दिन्छौँ, बुझाइसकेको कहिले बुझाइसकेको छ भन्ने। अनि बुझाइसकेको भनेर स्कुलमा गएर सोद्धाखेरि यहाँ त के जानकारी भएको छैन भन्छन्। स्कुलमा फोन गर्दाखेरि म गइहाल्छु, म भोलि गएर म कुरा गरिहाल्छु, म बुझाइहाल्छु भन्ने हो। त्यस्तै भएर नि अनि स्कुलको पैसा चाहिँ तिरिएन। पछि गएर मैले आफ्नो बच्चा पेमेन्ट मैले आफै गरेँ।
आयोजना भएका सबै प्रतियोगिताहरू पनि आयोजकका लागि कमाई खाने भाँडा मात्रै बनेका छन्। प्रत्येक प्रतिस्पर्धीहरूबाट हजारौंका दरले शुल्क लिने तर प्रतियोगिता सकिएपछि आयोजकले घोषणा गरे जस्तो विजेताले पुरस्कार नै नपाउने समस्या बढेको छ। एसएलसी मुनि अध्ययन गरिरहेकाहरूका लागि आयोजना गरिएका प्रतियोगितामा निशुल्क पढाउने दावी गरिए पनि विजेता भएर पनि शुल्क तिरेर अध्ययन गर्नु परेको गुनासो बढेको छ। उनीहरूले यस्ता कार्यक्रमहरू आयोजना गर्दा यस क्षेत्रका सरकारवालाहरूलाई सुईको समेत नदिएर कार्यक्रम सम्पन्न गरिरहेका छन्।
त्यसमा हामीले टिकट पनि अनि कटाएर धेरै टिकट पनि कटाइदियौँ, बिक्री गराइदियौँ। लगभग मैले 10,000 रुपियाँको चाहिँ बिकाएँ।
जनताको मत र फाइनलमा राखिएका निर्णायकहरूको निर्णय अनुसार पनि विजेताको टुङ्गो नलाग्ने र त्यहाँ आयोजकहरूले आफू निकटका व्यक्तिहरूलाई त्यसअघि नै विजेता बनाइसकेको पनि आरोप लाग्ने गरेको छ। प्रतिभामूलक कार्यक्रमहरूमा क्षमताको प्रदर्शन गरी सोही अनुसार विभिन्न विधामा विजेताको टुङ्गो लगाउनु पर्ने हो, तर एउटा क्षमता भएको व्यक्तिले अर्कै विधामा पुरस्कार जितेको पनि अनुभव धेरै प्रतिस्पर्धीहरूसँग छ। विभिन्न पुरस्कार दिने र कला क्षेत्रमा अवसर मिलाइदिने बाचा गरे पनि आयोजकहरू प्रतियोगिता सकिएपछि सम्पर्क विहीन हुँदा धेरैले यस्ता प्रतियोगिता गर्नेहरूले लुट मचाएको पनि आरोप लगाएका छन्। आयोजकले प्रतिस्पर्धीबाट फाइनल कार्यक्रमको टिकट पनि बिक्री गराउने गरेको छ। टिकट बिक्री नगरे प्रतियोगिताबाट बाहिरिनुपर्ने बाध्यता हुन्छ। एउटा अभिभावकहरूले आफ्ना छोराछोरीलाई यस्तो प्रतियोगिताहरूमा सहभागी गराउँदा कम्तीमा पनि 50,000 देखि 1 लाखसम्म खर्च गर्नुपर्ने बाध्यता सुनाएका छन्। निष्पक्ष र प्रतिभा प्रस्फुटनका लागि प्रतियोगिता गरे फाइदा हुने भए पनि ठगी गर्ने प्रवृत्तिका साथ यस्ता कार्यक्रम भए समस्या हुने बताउँदै धनगढीको स्टेपिङ स्टोन स्कुलका प्रिन्सिपल रामजी हमाल।
विद्यार्थीलाई एक्सपोजर भएन, विद्यार्थीहरू नितान्त किताब र अब अहिलेको बेलामा मोबाइलमा व्यस्त भए। त्यस्तो कार्यक्रम हुनु पर्दछ, तर यसलाई अलिकति सिस्टमेटाइज गरेर अलिकता विद्यार्थीमुखी र विद्यार्थी उपयोगी भनेका प्रतिबद्धताहरू चाहिँ पुरा गरिदिनु पर्छ। अनि बल्ल चाहिँ यसको विशेषता बढ्छ र अलिक काम पनि बढ्छ। होइन भने अब खर्चिलो बढी भयो भने त बेकारै हुन्छ, अभिभावकलाई बढी भाडा हुन्छ।
ट्यालेन्ट सो सञ्चालन गर्नेहरूको उद्देश्य विशुद्ध नाफामुखी बन्दै गएको छ। उनीहरू ट्यालेन्ट सोलाई पैसा कमाउने माध्यमका रूपमा विकास गर्न थालेका छन्। अर्कोतिर त्यस्ता कार्यक्रमहरूमा यस क्षेत्रको कला संस्कृतिले स्थान पाउनुपर्नेमा प्रतिस्पर्धीहरूलाई ग्ल्यामर कपडामा सजिन आयोजकहरूबाटै दबाव आउने गरेको छ। त्यसैले ट्यालेन्ट सो आफैमा राम्रो कार्यक्रम भए पनि उद्देश्य विपरीत चलिरहेकाले यसलाई रोक्न भने नियमनकारी निकायले ध्यान दिन आवश्यक छ। यता कैलालीका प्रमुख जिल्ला अधिकारी बाबुराम श्रेष्ठको भनाइ भने यस्तो छ।
भएको के हो भनेर बुझ्न त हामी कुनै पनि बेला सकिहाल्छौँ। त्यो कहीँ न कहीँ कम्प्लेन आएपछि त्यस्तो छ भने हामी त्यो एरिया पनि हेरौँला।
दिनेश FM 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।